अहिले बनेको तत्कालीन नयाँ सरकारले, अन्तरिम 6 महिने सरकारले केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई, दूरसञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई अनि यो अरू कुन कुन हो, यो निकैवटा मन्त्रीहरू छन्, यिनीहरू यो हतियार बलात्कारीहरू, अर्काको छोराछोरीलाई मार्न सफल हुने अनि गन ताकी ताकी कन्चटमा हान्नेहरू र अनि आन्दोलन तल गर्दै गर्दा माथि छतबाट गोली हान्ने मान्छेहरूलाई पनि छिटोभन्दा छिटो समाएर कारवाही गरियोस्। यो चाहिँ एकदमै जरुरी छ। केपी शर्मा ओलीलाई घर भाडामा राखिएको छ, यो सेनाले सुरक्षा दिएको छ। यो सेनाले सुरक्षा दिनु हुँदैन थियो। किन सुरक्षा दिएको, किन सुरक्षा राखेको? यो पूर्व मन्त्रीहरू, भूतपूर्व मन्त्रीहरू, यो सबैलाई सुरक्षा गार्ड नदिकन बाहिर ल्याएर फिजाउनुपर्छ। सुरक्षा गार्डलाई भित्र ल्याउनुपर्छ, हाम्रो अन्डरमा ल्याउनुपर्छ। तिनीहरूको बडीगार्ड, तिनीहरू आफ्नो ज्यान आफै जोगाउन सक्ने खालको नेता हुनुपर्छ। अब यो नेपाल देशमा यी बाँकी रहेको कुख्यात अपराधीहरूलाई चाहिँ काट्नुपर्छ। अनि विशेष गरेर केपी शर्मा ओली, आर्जु देउवा र महेश बस्नेत, शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो जेलमा हालेन भने यो सरकारको काम छैन। म चाहिँ यही भन्छु, छिटोभन्दा चाँडो यो सरकारले केपी शर्मा ओली अपराधी, पापी, चोर, कुसुन्डा, गुन्डालाई चाहिँ जेलमा हाल्नै पर्छ।